ठाकुरजी अनि बडामाजी उहाँहरूको सान्निध्यता, यो सत्सङ्ग परिवारको सान्निध्यता प्राप्त भएको छ। विराजमान 33 कोटी देवी देवताहरूको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै मलाई जन्म दिनुहुने मेरा माता यति बेला मञ्चमा पाइरहेको छु। जन्म दिनु ठुलो कुरा होइन, संस्कार दिएर यो स्थानमा पुर्याउनको निमित्त अहोरात्र जो सङ्कल्प गर्नुभयो माताजीको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै व्यासमा आसीन नारी रत्न, जसले केही वर्ष अगाडि नारीहरूले संस्कृत अध्ययन गर्नु हुँदैन, पिल्सिएर चुलामा मात्र बस्नुपर्छ भन्ने एउटा क्रान्तिलाई हामी सबै नेपालीहरूको सामु विद्यापदक जस्तो एउटा गरिमामय स्थान प्राप्त गर्न सफल यति बेला व्यासमा आसीन नारी रत्न विदुषी सुश्री अनुराधा शास्त्रीज्यू समक्ष नमन गर्दछु। यसै गरी उपव्यास गुरुज्यू प्रकाश पाण्डेज्यू, सभापति महोदय, अत्यन्तै अभिभावक र अध्यात्म जागरणका माता माझी हामी समक्ष हुनुहुन्छ चन्द्रकला राईज्यू, हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कहिलेकाहीँ सपना मात्रै देख्ने गरेको थिएँ, कल्पिने गरेको थिएँ, त्यो कल्पना आज साक्षात भएको छ, जसको सान्निध्यता कहिले मिल्ला। आजका प्रमुख अतिथि, जसलाई शताब्दी पुरुष भर्खरै मात्रै विश्वले सम्मान गरिरहेको छ, यसै गरी संस्कृतिविद आदरणीय मान्य हाम्रा अभिभावक, हाम्रो संस्कृतिको अभिभावक गरिमामय यस उद्घाटन सत्रमा प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने सत्यमोहन जोशीज्यूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आज यो सौभाग्यता हामीलाई मिलिरहेको छ र साथमा कर्मचारी युनियनबाट सहमहासचिवज्यू, यसै गरी विशेष अतिथि बिहारीलाल श्रेष्ठज्यू, यसै गरी वातावरण संयोजक उमा पाण्डेज्यू, यसै गरी यो यज्ञलाई अहिले सञ्चालन गरी अहिले उद्घाटन सत्र सञ्चालन गरिरहनुहुने आदरणीय दादा उत्सव दादाज्यू, यसै गरी अत्यन्तै अहोरात्र खटिरहनुहुने सीता माताज्यू, यसै गरी मैले सम्झिनै पर्छ, यदि सम्झिनँ भने अधुरो हुनसक्छ, शम्भु दादालाई मैले पटक पटक सम्झिने गरेको छु हृदयदेखि नै, जसले हरेक उहाँको सम्झना कहाँ आउँछ भने ललितपुरका हरेक कुना कन्दरामा जाँदा पोस्टर जहाँ जहाँ टाँसिएको छ ती ठाउँहरूलाई हेर्दा म पोस्टर देख्दिनँ, त्यहाँ हाम्रो शम्भु दादाको त्यो चेहरालाई याद गर्ने गरेको छु। म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्झन चाहन्छु। यसै गरी आदरणीय पिताजी, उत्सव सरको पिताजी, आमाजी यहाँ जो हुनुहुन्छ उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अनुराधा शास्त्रीजीलाई जन्म दिनुहुने आमा, यसै गरी मलाई सघाउनु हुने मेरा युनिटका टेन्ट पण्डाल व्यवस्थापक, यसै गरी सहयोग गर्नुहुने आदरणीय झाँकी कलाकार अथवा विभिन्न कला र गलाका पारखी अनिल दाहालज्यू, यहाँ मैले देखिरहेको छु साउन्ड सिस्टमलाई अपरेटर गरिरहनु हुने मेरा सहयोगी योगेशजी र अन्य यहाँ धेरैलाई मैले देखेको छु। यसै गरी दादाहरूलाई मैले याद गरिरहेको छु। यसै गरी सुरज दादा अत्यन्तै यो कार्यक्रममा यति ठुलो त्याग तपस्या छ, म सम्झन चाहन्छु, जोरदार ताली बजाउँदै कृतज्ञ छु। यसै गरी उमेश दादा दिनमा कस्तो थियो, रातमा त उहाँको निकै ठुलो सहभागिता र सहयोग छ, हृदयदेखि नै उहाँलाई पनि भोलिदेखिका दिनमा पनि ठुलो भूमिका हुनुपर्छ, भगवान्सँग कामना पनि गर्दछु, उहाँलाई पनि हृदयदेखि नै हार्दिक कृतज्ञता। र अन्य यहाँ पाल्नुभएका सबै सबै दादाहरू, सबै सबै माझीहरू, अब एउटा रहर यहीँ मैले क्रमशः गरेँ, मलाई कति माझीको नाम लिन त आउँछ तर समय हामीसँग अत्यन्तै पावन छ र रहर के छ भने यो 7 दिनभित्रमा सबै माझीको नाम कण्ठ गर्न पाएँ भने सायदै अझै पछिल्ला दिनहरूमा अन्य कार्यहरूमा पनि म नाम लिएरै यहाँहरूलाई पनि कृतज्ञ गर्नेछु भन्दै नसम्झिनु होला, हाम्रो नाम आएन नभन्ठानिदिनु होला। पक्कै त्यो भावना अन्त्य होस् भन्नका लागि यो भूमिका निर्वाह गरेको छु। अध्यात्मले त्यही सिकाउँछ। त्यो भावना सबैमा रहोस् र सम्पूर्ण माझीहरूको नाम हृदयमा कण्ठ छ, हृदयमा सजाएको छु। बाहिर निक्लेको भन्दा हृदयमा सजिएको नामहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म सबैलाई हृदयदेखि नै जोरदार ताली बजाउँदै हार्दिक कृतज्ञता व्यक्त गर्दछु।